गुड मर्निङ एभ्रिवान। आज फेरि अर्को भिडियोमा तपाईहरुलाई हार्दिक स्वागत छ। आज चाहिँ 2081 साल फागुन महिनाको 14 गते यानि कि महाशिवरात्रि पर्व। आज म चाहिँ जाँदैछु धारापानी मन्दिरमा। म छु दाङ तुलसीपुरको पिपल बोर्डमा। यहाँबाट घोराईको डिस्टेन्स चाहिँ 23-24 किलोमिटर। त्यसपछि चाहिँ घोराईबाट धारापानी पाण्डवेश्वर महादेवको मन्दिरको 9-10 किलोमिटर घोराईबाट धारापानी मन्दिरमा पर्छ भने अब सबै मिलाएर हामी चाहिँ 33-34 किलोमिटरको यात्रा तय गर्दैछौँ। हामीहरू आज धारापानी मन्दिरको दर्शन गर्न जान लागेका छौँ भने तपाईहरुलाई पनि दर्शन गराउनेछु। ल हेर्दै गर्नुहोला हरिओम ओके छ युट्युब च्यानल। हर हर महादेव, जय शम्भो। ल दर्शकवृन्द, हामी चाहिँ तुलसीपुरबाट करिब करिब 23-24 किलोमिटरको दूरीमा रहेको घोराही बजार आइपुगेका छौँ। यो हो घोराईको तुलसीपुर चोक, आदिकवि भानुभक्त आचार्य चोक पनि भनेर भनिन्छ। अब चाहिँ हामी घोराईदेखि सिधै दक्षिणमा रहेको पाण्डवेश्वर महादेव मन्दिरको दर्शन गर्न जाँदैछौँ। ल है, मसँग हाम्रो कान्छो भान्जा छ, हामी पनि दर्शन गर्छौँ, तपाईँहरूलाई पनि दर्शन गराउँछौँ। हामीसँग जोडिँदै रहनुहोला। ल है, जय शम्भो, हर हर महादेव। ल फाइनली हामी तुलसीपुरबाट पाण्डवेश्वर मन्दिर धारापानी आइपुगेका छौँ। ल हेर्नुहोस् त दर्शकबिन, माथि विश्वकै ठुलो यानि कि अग्लो त्रिशुल विराजमान पाण्डवेश्वर धारापानी मन्दिरमा यो प्राकृतिक तालमा बोट पनि सञ्चालन गरिएको रहेछ। नेपाली झन्डा फरर फरफराउँदै यहाँ बोट पनि चढ्न पाइने रहेछ। ल भान्जा, ल हामी मामा भान्जा पाण्डवेश्वर मन्दिरको दर्शन गर्न जाँदैछौँ र तपाईँहरूलाई पनि दर्शन गराउँदैछौँ भिडियो मार्फत। कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। भिडियो राम्रो लाग्यो भने सेयर सब्सक्राइब गर्नुहोला। मुस्किलले बाइक पार्किङ गरेर अगाडि बढियो। बाइक पार्किङ गर्ने ठाउँ नभएर हैरान छ। हेर्नुहोस् त दर्शकबिन, जता हेर्नु बाइकै बाइक, मान्छे मान्छे। ल हेर्नुहोस् दर्शकबिन, पाण्डवेश्वर मन्दिर गर्ने सनातन हिन्दू धर्मावलम्बीहरूको ल मास्क छ हामीसँग। पाण्डवेश्वर मन्दिर दर्शन गर्न नेपालको कुना कुनाबाट मात्र होइन, इन्डियाबाट पनि दर्शनार्थीहरूको घुइँचो लाग्ने गरेको छ। व्यापार व्यवसाय गर्नेहरू टाढा टाढाबाट आएर
यो पहाडी मसाला तेल लैजानुहोस् र आफ्नो दुखाइ भएको ठाउँमा मालिस गर्नुहोस्, तपाईँको दुखाइ निको भएर जान्छ। तपाईँले धेरै पटक यस्ता मालिस गर्ने तेलहरू त देख्नुभयो होला, यो पहाडी मसाला तेल लगाएर एकचोटि महसुस गर्नुहोस्,
घोडा चढ्ने व्यवस्था, फोटो मात्रै खिच्ने हो कि चढेर घुम्न पनि पाइन्छ?
चढ्नुहुन्छ भने चढ्नुहोस्।
ए ल ठिक छ, अहिले चढाउँला।
लगेर चार पटक मालिस गरेर हेर्नुहोस्, तपाईँलाई थाहा भइहाल्छ पहाडी मसाला तेल कस्तो रहेछ भनेर।
ओहो,
दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूको अगाडि पहाडी मसाला तेल।
ल दर्शकबिन हेर्नुहोस् त, पूजापाठ गर्नको लागि मान्छेहरूको भिडभाड, तछाड मछाड, किनमेल गर्नेहरूको भिडभाड।
बालबालिकाले ध्यान दिनुपर्ने कुराहरू।
आफूले नचिनेको व्यक्तिले ललाइ फसाइ गरी सवारी साधनमा बस्न कर गरेमा कहिले पनि बस्नु हुँदैन।
नचिनेको मानिसले दिएको कुनै पनि वस्तु
ल सत्यसाई डिजिटल फोटोग्राफी, ओहो ल स्वागत छ तपाईँलाई हरिओम ओके छ युट्युब च्यानलमा। के छ सर, ठिक छ? एकदम व्यस्त हुनुहुन्छ नि आज त? अहो मारामार छ, बोल्ने फुर्सदै छैन। ल
शरीरमाथि आफ्नो पूर्ण
ल हाम्रो दाङ जिल्ला फोटोग्राफर एसोसिएसनको अध्यक्ष दुर्गा प्रसाद चौधरीजीको सत्यसाई डिजिटल फोटो स्टुडियोमा फोटो
पर्दछ।
चाँडै कसैलाई पनि विश्वास नगर्नु।
बनाउनेहरूको भिडभाड, उहाँलाई बोल्ने फुर्सदै छैन, पछितिर गफसप गरौँला।
भनेको गरेको कुरा नराम्रो
आफूलाई शारीरिक तथा मानसिक रूपमा चोट पुग्ने काम कसैबाट भइरहेको छ भने त्यो दुर्व्यवहार हो भन्ने कुरा बुझ्नुपर्दछ।
अहिले चाहिँ हामी मन्दिरतिर प्रस्थान गर्दैछौँ। हेर्नुहोस् त दर्शकवृन्द, भिडभाड, मान्छेहरूको थामी नसक्नु भिडभाड छ।
हिंसा पीडित बालबालिकाका सम्बन्धमा अभिभावकहरूले थाहा पाइराख्नुपर्ने केही कुराहरू।
आज महाशिवरात्रि, शिव भक्तजनहरू।
हिंसा पीडित बालबालिकाहरूले आफूलाई परेका घटनाबारे जोखिमसँग सजिलै व्यक्त गर्न सक्दैनन्। त्यसकारण अभिभावक वा संरक्षकले उनीहरूको शारीरिक, मानसिक र आचरणजन्य लक्षणहरू पहिचान गरी अभिभावकहरूले संरक्षण र माया गर्नुपर्छ। आवश्यकता अनुसार कारबाही अगाडि बढाउन पहल गर्नुपर्छ।
शारीरिक रूपमा हिंसा पीडित बालबालिकाको शारीरिक लक्षणहरू।
गाला, छातीमा टोकेका चिन्हहरू।
नम्बर छ भन्छ तेरो मसँग नम्बर छ? मलाई मिस कल मारे कहिले हराएपछि फोन गर्ने हुन्छ। त्यही भएर छुट्टीको पनि तल बाइक बैठा है।
कहानी हो गई एक भोली भाली गांव की गंवारन, एक भोली भाली गांव की गंवारन, तो पंडितों की बानी हो,
हाम्रो बाबाहरू
पंडितों।
ठीक है बाबा, कहाँ से आए?
हमारा बाबा उत्तर प्रदेश यूपी से अयोध्या।
यूपी से। ल ल ल, यूपी से हाम्रा बाबा पाण्डवेश्वर महादेव मन्दिरको दर्शन गर्न यूपी से बाबा आइपुगेका छन्। कतै कतै नागा बाबालाई पनि देख्न सकिएला, हेरौँ। ल पाण्डवेश्वर महादेव धाम धारापानी दाङ स्वागतम। जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी हामी नेपाली हुनुमा गर्व छ। ल प्रवेशद्वारबाट हामी धारापानी मन्दिरमा प्रवेश गरिसक्यौँ। ओ हो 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 हो, मान्छेको भिडभाड ठेलम ठेल।
लु के को लागि पैसा हो र?
ल गेटको छेउमा सायद जलधारा 108 जलधारा स्नान गर्ने ठाउँ। यहाँबाट जलधारा स्नान गर्दै 108 धारा अघि बढौँ, अघि बढौँ।
उल्टा हिँडेर यहाँ कि यहाँदेखि हो।
108 धारा स्नान, कमसेकम एउटा धारा त गरौँ। 108 धाराबाट पानी तरर बर्सिराखेको छ। बम बम भोले।
जय शम्भो बम बम भोले हर हर महादेव। 108 धारा जलधारा स्नान गर्ने ठाउँ।
हिटी बस्छ नानी, ल पकड्दो म पनि एकजना गर्छु, स्नान गर्छु।
प्रेम 108 जलधारा स्नान। श्री पाण्डवेश्वर महादेव मन्दिर 108 गौमुखी ढुङ्गे धारा निर्माण उपसमिति संयोजक श्री धनपति शर्मा सिद्ध बाबा, सदस्य श्री विष्णुराम आचार्य, श्रीधर शर्मा पौडेल, बलिराम भूषाल, प्रेम डाङ्गी, गिरिराज खड्का, तोरण ध्वज श्रेष्ठहरूद्वारा निर्मित श्री पाण्डवेश्वर महादेव मन्दिरको 108 गौमुखी ढुङ्गे धारा निर्माण गर्ने समिति। ल अब यहाँनिर 108 जलधारा स्नान भइसक्यो। अब श्री गणेश मन्दिर दर्शन, 108 शिवलिङ्गमा जलार्पण, विष्णु दर्शन, 54 मुला तुलसी मठ दर्शन। ल अगाडि हर हर महादेव, जय शम्भो, हर हर महादेव।
हर हर महादेव,
हर हर भने त छपक्कै याद भइहाल। अब हामी यतातिर लागौँ। यता पनि धारा निर्माण, पानी जीवन हो, स्रोतको खोजी गरौँ, हरियाली बचाउँ। श्री गणेश मन्दिर। ओम ओम नमः शिवाय। विष्णु दर्शन,
आउने
विष्णु दर्शन गर्ने ठाउँ।
5 रुपियाँ लिनुहोस्, 15 रुपियाँ।
ल 108 शिवलिङ्गमा जल अर्पण गर्ने ठाउँ हो यो। ल गुरुजी ठिक हुनुहुन्छ?
हजुर एकदम ठिक।
आज एकदम भिडभाड छ है
हजुर भिडभाड एकदमै राम्रो, के अरे भक्तजनहरू प्रशस्त आउनु भएको छ।
यहाँ त,
अहिलेसम्म पूजापाठहरू भइराखेको छ, भक्तजनहरूको भिडभाड छ अहिलेसम्म पनि।
टाढा टाढाबाट आउनुहुन्छ है यहाँ त।
हजुर एकदमै टाढा टाढाबाट, अहिले त लगभग के अरे रूपन्देही अनि कपिलवस्तु त्यताबाट टाढा टाढाबाट पनि आउनु भएको छ भक्तजनहरू पाल्नु।
ल हुन्छ हुन्छ, thank you.
ल thank you.
108 शिवलिङ्गमा जल अर्पण गर्दै हुनुहुन्छ। जय शम्भो, जय शम्भो, हर हर महादेव।
हर हर महादेव,
जय शम्भो।
जय जय शम्भो, हर हर महादेव। ल
हर हर महादेव।
कहाँबाट आउनुभयो तपाईँहरू?
तुलसीपुरबाट।
तुलसीपुरबाट? ए
तुलसीपुरदेखि हो हामी।
तुलसीपुरबाट, म पनि तुलसीपुरै।
हामी पनि तुलसीपुर छ।
ए हजुर, कञ्चनपुरबाट। ओहो, तपाईँलाई धेरै धेरै स्वागत छ है दाङमा। ल 108 शिवलिङ्गमा जल अर्पण गर्ने ठाउँ सिद्धियो। अब हामी अगाडि बढ्दैछौँ। हेर्नुहोस् त दर्शनार्थीहरूको भिडभाड। जय महाकाल। ल अगाडि बढियो। 108 शिवलिङ्गमा जल अर्पण गर्ने ठाउँ। हेर्नुहोस् त दर्शकवृन्द, कति मनमोहक, कति रमाइलो, एकदम मनै शान्त हुने ठाउँ। कुनै यो ठाउँमा आइसकेपछि कुनै पाप, कुनै कुभलो चिताउने त्यस्तो मनमा नजाने ठाउँ हो यो।
यहाँबाट कता हो? नमस्ते सिधै।
बम बम भोले। खाराबट्टी भिडियो बनाउन भन्छ, उसमा काम लाग्छ क्या सर्ट्समा। ल है अगाडि बढौँ, अगाडि बढौँ। बम बम भोले।
महादेव।
कहाँबाट हो बाबाजी?
इलाहाबाद।
इलाहाबाद, इन्डिया, इलाहाबाद से। ल इन्डियाबाट बाबाहरू आइपुग्नु भएको छ। पशुपतिनाथमा त झन् कति भिड हुन्छ कति बाबाहरूको। बम बम भोले, बम बम भोले, बम बम भोले। ठिक छ बाबा, ठीक है, बाद में आते टाइम।
बासन पनि
पत्रकार बाबू भी चल रहा है, पत्रकार
बम बम भोले।
टीका ले टीका।
पसिनाले निक्लिहाल्छ मेरो त।
नहीं नहीं, जय महाकाल। ले आपको दक्षिणा दे, कुछ दक्षिणा दे साधु।
जय महाकाल, बम बम भोले,
जय भोला बाबा, जय भोला।
बम बम भोले। ल त्रिमूर्ति शिव जयन्तीको हार्दिक बधाई। ल एकछिन यता हाम्रो भजन कीर्तन हुँदैछ यो ठाउँमा।
बज्यो तेरे रे, किन तिम्रो मधुर बंसी बज्यो तेरे रे, गोकुलमा राधिका त नाच्दैछिन् फेरि रे। ये जन्मे ने पर्ने हो, जन्मे मर्नै पर्ने हो, हरिभजन गर्ने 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 हो, जन्मे मर्नै पर्ने हो। हरे हे साक्षात प्रभु किरणजी हौ सम्झन्छु बारम्बार, साक्षात प्रभु किरण हौ सम्झन्छु बारम्बार, भोजे जानु छैन प्रभु हजुरको संसार, हे दान पुण्य गरेर, दान पुण्य गरेर जाउँला पार तरेर, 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 दान पुण्य गरेर जाउँला पार। आफ्नो भाँडो फेरि पुण्य गरेर जमला पार तरेर, दान पुण्य गरेर जमला पार तरेर, दान पुण्य गरेर। अरे हे हजुरलाई सम्झे प्रभु शरणैमा आए, हे हजुरलाई सम्झे प्रभु माया, हे मुक्ति हुने थिए प्रभु हजुरको शरण पाए। संसार छ विचित्र, संसार छ विचित्र, हरि जन्मन बेटा संसार छ विचित्र, हरि जन्मन बेटा संसार छ विचित्र, हरि जन्मन बेटा संसार छ मन्दिर, हरि जन्मन बेटा संसार छ विचित्र, हरि जन्मन बेटा संसार छ विचित्र। हरे हे कति राम्रो मुरली छ, कति मिठो स्वर, हे कति राम्रो मुरली छ, कति मिठो स्वर, वृन्दावनमा बजाउने कृष्णकाले ए नराम्रो काम नगर, नराम्रो काम नगर, हरिकै शरण पार, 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 नराम्रो काम नगर। जय जय हो। हरे हे मोहन रूप हेरौँ हेरौँ लागिरहने माना, मोहन रूप हेरौँ हेरौँ लागिरहने माना, सुनो सुनो लागिरहने बाँसुरीको धुन, हे के गर्नु यो धान, के गर्नु मैले यो धान, खुसी छैन माना, के गर्नु मैले यो धान, खुसी छैन माना के गर्नु मैले यो धन, खुसी छैन माना।
नागा बाबा, नागा, जय नागा बाबा। एउटा नागा बाबाको दर्शन गरियो। नागा बाबाको दर्शन गर्न पाउनु ठुलो अहोभाग्य भनेर भनिन्छ। उनीहरू कुनै कपडा बिना जीवनयापन गर्छन्। यो मूल मन्दिरमा प्रवेश गरिसक्यौँ हामी दर्शकवृन्द। ल हेर्नुहोस् दर्शकवृन्द, हामी आइसक्यौँ श्री पाण्डवेश्वर महादेव मन्दिरको प्राङ्गणमा। दैनिक 12 बजेदेखि 1 बजेसम्म बन्द रहने, 1 घन्टा बन्द रहने दर्शन गर्नलाई। ल ल ल, बम बम भोले। ल हेर्नुहोस् त दर्शकवृन्द, यो मन्दिरको बिचबाट यो साँचको रुख
त्यसै गरी बुढा सागर वैदेशिक रोजगारमा हुनुहुन्छ, उहाँको उत्तरोत्तर प्रगतिको कामना गर्दै
उहिल्यै जमानादेखि उम्रिएको साँचको रुख अहिलेसम्म केही भएको छैन।
श्रीमान सागर थापा वैदेशिक रोजगारमा हुनुहुन्छ, उहाँको उत्तरोत्तर प्रगतिको कामना गर्दै कीर्तिका केसीले नेपाल बन्द 4बाट 110 रुपियाँ दान गर्नुभएको छ।
यसमा कुनै न कुनै सत्यता लुकेको छ। मूल मन्दिर यहीँ हो।
उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँको श्रीमानको उत्तरोत्तर प्रगतिको कामना पनि गर्न चाहन्छौँ। हस्त धन्यवाद।
भीम चौधरी ग्रिल उद्योगद्वारा दमाहा पक्ष फलामे बार सौजन्य कपासी 14 दाङ। अलौकिक साँचको वृक्ष,
यसै गरी शान्त सिनाल घोराही 5 धरनाबाट सहयोग स्वरूप रु 255 रुपियाँ दान सहयोग उपलब्ध भएको छ। उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी घोराही 15बाट राममाया आचार्यले घर परिवारबाट रु 105 रुपियाँ सहयोग भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
त्यसमा फोटो हेर्नु हुन्छ। बम बम भोले। टीका प्रसाद ग्रहण गर्ने स्थान,
यता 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 यता। तर हराइहाल्थे। हम त बसिहाल्छ मेरो बाबु।
अरू हिँड्ने रङ मान्दैन नि, हिँड छोरा पनि आम छोरा मान्छ।
के हम त ज्ञान सुरको हिँड्ने हो।
यहाँ आन्न नि, यहाँ त्यहाँ राम्रो लाग्दैन कि म छु त्यहाँ टक टक
कति हो कति हो?
कति मनले मान्दैन म त आइदियो कति
हम त तर चारो चलबस खानु।
हो। त्यस्तो हिँडेको हुन्छ रङ मान्दैन नि।
चारो चलबस।
टीका प्रसाद ग्रहण गर्ने ठाउँ मिलाएर लाइनमा लाइन।
ल कामै छैन त। यो मेला मेला।
मेलामा यस्तै हुन्छ,
ए पर्ख्यौ है
जसको शक्ति उसको भक्ति हो कि क्या हो।
ढकला ढकला।
रातो नहुने हो कि रातो।
टीका लगाएर प्रसाद ग्रहण गर्ने हो कि त्यसको प्रसाद पञ्चामृत
लगाइदिनु
हो। पञ्चामृत खाएर जानुहोस्। ओहो ओहो, ल
पहेँलो छ यता रातो लगाइदिनु है।
बम बम भोले। ल धन्यवाद। पञ्चामृत, ल पञ्चामृत, ल धारापानी मन्दिरमा। ल दर्शकवृन्द, धारापानी मन्दिरमा आएर पञ्चामृत टिकाकरण गरियो। ओम नमः शिवाय। पञ्चामृत खाएर आन भन्छ भएको जाउँ। ए भिडभाड छ। ल हामी चाहिँ मूल मन्दिरबाट अब विश्वको सबैभन्दा ठुलो त्रिशूल भएको स्थाननिर जाँदैछौँ। ऊ माथि देखिन्छ सबैभन्दा ठुलो त्रिशूल। स्वर्गीय बुवा लुम्बहादुर बुढाथोकी छेत्रीको स्मृतिमा आमा श्यामकला देवी बुढाथोकीको सम्मानमा छोरा माधव प्रसाद बुढाथोकी ठाकुर, बुहारी रञ्जिता बुढाथोकी, नाति रमन बुढाथोकी, नातिनी रितिका बुढाथोकी विष्ट, नातिनी ज्वाइँ प्रवेश विष्ट घोराही 6 गुरुवा गाउँ शुभलक्ष्मी टोलद्वारा समर्पण 2021 साल 12 गते रोज शुभमद्वारा निर्मित। ल हेर्नुहोस् दर्शकवृन्द, सुनकोटी खडकदेवी मन्दिर प्रवेशद्वार यहाँ माथि कति माथि छ, कति माथि सुनकोटी खडकदेवी मन्दिर प्रवेशद्वार। हामी चाहिँ यता सबैभन्दा अग्लो, सबैभन्दा ठुलो, एसियाकै ठुलो त्रिशूल भएको ठाउँनिर जाँदैछौँ। हेर्नुहोस् त दर्शनार्थीहरूको भिडभाड।
यो के?
ल हेर्नुहोस् दर्शकवृन्द, सुरक्षाकर्मीहरूले क्रमबद्ध रूपमा मान्छेहरूलाई अगाडि बढाउँदै हुनुहुन्छ। विश्वकै ठुलो त्रिशूल।
बिजनेस र
ल दर्शकवृन्द हेर्नुहोस् त, विश्वकै सबैभन्दा अग्लो त्रिशूल भएको ठाउँ धारापानी पाण्डवेश्वर मन्दिर। यो चाहिँ करिब करिब 55.5 फुट अग्लो, 8113 किलो तौल भएको पञ्चधातुद्वारा निर्मित त्रिशूल, सुन, चाँदी, पित्तल, तामा, फलाम पञ्चधातुद्वारा निर्मित सबैभन्दा अग्लो, एसियाकै अग्लो त्रिशूल दर्शन गर्ने ठाउँ। र धारापानीको टाढा टाढाबाट सम्पूर्ण दर्शक सनातन हिन्दू धर्म मान्ने धर्मावलम्बीहरूको आज यत्रो भिडभाड घुइँचो छ।
105 रुपियाँ दान गर्नुभएको छ। उहाँलाई पनि हामी
ल त्रिशूललाई ब्याकग्राउन्ड पारेर फोटो खिच्नेहरूको भिडभाड। यता पनि भजन कीर्तन चलिरहेको रहेछ। विश्वकै अग्लो त्रिशूलको छेउमा एउटा साँचको रुख छ। त्यो साँचको रुख यो त्रिशूल स्थापना गर्दाखेरि यो रुख ढाल्दाखेरि पनि आज दिउँसो ढाल्यो, राति फेरि बिहान उठेको किंवदन्ती सुन्न पाइन्छ। त्यसैले रुखलाई शिवलिङ्ग स्थापना गरेर यस रुखको पूजा अर्चना गरिँदै आएको छ।
यता जान दिएको छैन है।
ल विश्वकै ठुलो त्रिशूल श्री पाण्डवेश्वर महादेव मन्दिर धारापानी घोराही।
हर हर महादेव। ल दर्शकवृन्द हेर्नुहोस् त, विश्वकै ठुलो त्रिशूल धारापानी मन्दिर। कहाँबाट हो नानी? बोली नै हो त। ए तेरी लाज मान्ने रहेछौ तिमी त। ल दर्शकवृन्द, विश्वकै ठुलो त्रिशूल भएको मन्दिर धारापानीको दर्शन गरियो। तपाईहरुले पनि हामी सँगसँगै दर्शन गर्नुभयो होला भन्ने आशा राखिएको छ। ल हेर्नुहोस् त। ल दर्शकवृन्द, संसारकै ठुलो त्रिशूलको दर्शन गरिसकेपछि हामी चाहिँ यो बाटो अगाडि बढ्दैछौँ। त्यो पल्लो बाटो वान वे आउने मात्रै, जानलाई यो त यो साइड जानुपर्ने देखियो यो बाटो। यो चाहिँ भूपेन्द्रेश्वर श्रेष्ठ विष्णुकुमारी श्रेष्ठद्वारा निर्मित धर्मशाला। टाढा टाढाबाट आएका पाहुनाहरूलाई बस्नको लागि राम्रो सेवा सुविधा सहितको धर्मशाला निर्माण गरेको रहेछ यहाँ। अर्को धर्मशाला बन्दैछ त्यतातिर। यता तल प्राकृतिक ताल जहाँ बोटको व्यवस्था छ, बोटमा सरर चढेर घुम्न पाइन्छ। ल हामीहरू चाहिँ सम्पूर्ण मन्दिर दर्शन गरेर अब रिटर्न भइसके अवस्था हो। मान्छेहरूको भिडभाड घुइँचो एकदमै रूपमा बढिराखेको छ। अहिले चाहिँ 2:30 भएको छ। बम बम बोले। अशक्त अपाङ्गहरूलाई सहयोग गरौँ। बम बम भोले। घर कहाँ हजुरको?
रुकुम हो, रुकुम मेरो सेलापाक।
रुकुम कुन ठाउँ? स्यालापाख।
हजुर,
ए के भयो?
अनि खुट्टा गाडीले हानिदियो हो मेरो।
खुट्टाको समस्या? अहो यस्तो।
यस्तो छ कि खुट्टा चलाउनु मिल्दैन कि, यस्तो तान्नुपर्छ।
अहो
त्यही भएर कागज वटाबाट कागज बनाएको थिएँ, यो फोटो पनि छ। अनि यसको लागि के मिल्दैन, केही पनि मिल्दैन सर।
ए हजुर, सहयोग जुत्छ कि भनेर।
यता बस्या बसेकोलाई
त्यस्तो खासै छैन नि सङ्कलन।
छैन छैन छैन।
ए ल ठिक छ।
हजुर,
हजुरको नाम?
मेरो वीरबहादुर बस्याल बस्याल।
वीरबहादुर क्या? हजुर वीरबहादुर बस्याल।
हजुर,
ए ल, यदि मेरो भिडियो हेरिरहनु भएको छ भने हाम्रो वीरबहादुर बस्याल
हाम्रो सिस्ने गाउँपालिका गाउँ 8 नम्बर वडा पऱ्यो अहिले।
सिस्ने कति नम्बर पर्यो? सिस्ने गाउँपालिका वडा नम्बर 8 को हाम्रो वीरबहादुर सक्दो सहयोग गर्नुहोला। तपाईँको मोबाइल नम्बर भनिदिनुहोस् त।
मेरो मोबाइल नम्बर ९८६०
9860 20 49 72।
20 49 72।
हाम्रो वीरबहादुर बस्यालजीलाई सक्दो सहयोग गर्नुहोला। ल है, ल ल ल। हाम्रो एकजना अपाङ्ग वीरबहादुर बस्याल भाइ रुकुमबाट सहयोग माग्दै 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 पाण्डवेश्वर धारापानी मन्दिरमा आउनुभएको रहेछ। यदि मनकारी कोही हुनुहुन्छ भने डिस्क्रिप्सनमा उहाँको मोबाइल नम्बर आउनेछ, त्यसमा कन्ट्याक्ट गरेर उहाँलाई सोझै सहयोग गर्न सक्नुहुनेछ। मुट्ठी खोलेर सहयोग गर्ने हो भने भगवान्ले पनि उहाँलाई मुट्ठी खोलेर आशीर्वाद दिनुहुनेछ। ल यतातिर त्यस्तै, यता पार्क, यतै भिडभाड। ल दर्शकवृन्द, आजको भिडियो यति नै गरौँ। आज महाशिवरात्रि पर्वको सुअवसरमा धारापानी मन्दिरको अवलोकन दर्शन भ्रमण गरियो। यहाँहरूलाई भिडियो कस्तो लाग्यो? यदि भिडियो राम्रो लागेको भए लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर मसँग जोडिनु होला। कहाँबाट हेर्दै हुनुहुन्छ भिडियो त्यो ठाउँ सहित खुलाएर मलाई कमेन्ट गर्नुहोला, कस्तो भिडियो गर्दा हुन्छ। आजलाई यति नै। सम्पूर्ण तपाईहरूलाई शिव महादेव भगवानले रक्षा गरून्, सबैको कल्याण होस्, जय जय होस्, जय शम्भु। गुड बाई, नमस्कार, जय शम्भु।